ज्ञानी मान्छे कि मम्मी, एकाएक के भयो उसको जीवनमा?
अब कहिले काहीँ भनेको त त्यस्तै हो, तर यो गरिदेऊ ऊ गरिदेऊ भन्ने त्यस्तो छैन।
म रिह्याब बसेर आएँ, मलाई यो चाहियो भन्ने थिएन।
केही छैन त्यस्तो।
भनेपछि ज्ञानी मान्छे नै हुनुहुँदो रहेछ तपाईँ।
होइन, बच्चामा त ज्ञानी नै हो।
बच्चामा त धेरै ज्ञानी हो होइन, अब पछि बिग्रियो। तर अहिले पनि यो चाह्यो ऊ चाह्यो भनेर त्यस्तो डिमान्ड चाहिँ गर्ने मान्छे होइन। अब कहिले काहीँ भनेको गर्छ, नत्र भने त त्यस्तो खासै डिमान्ड गर्ने मान्छे चाहिँ होइन।
तपाईँको यो के अब हुन त सबै अभिभावकलाई आमा बुवाहरूलाई आफ्नो सन्तान त राम्रो ज्ञानी त लागिहाल्छ होइन। र अहिले पनि जति पनि सेन्टरमा आउँछ, मेरो छोरो मेरो छोरी त सानोमा त धेरै ज्ञानी थियो नै भन्नुहुन्छ नि सबैले होइन। अब मम्मीले पनि त्यही भन्नुभयो, बच्चामा त एकदमै ज्ञानी थियो। तर यो ज्ञानी मान्छे कि मम्मी, एकाएक के भयो उसको जीवनमा?
खै के भयो भन्ने, अब स्कुलमा नै खाँदो रहेछ होइन, अब ऊ त होस्टेलमा बस्थ्यो, त्यही नै खाँदो रहेछ होइन। अब हामीलाई त के थाहा, त्यसरी खान्थ्यो, होस्टेलमा बस्थ्यो, अब बेला बेला घर आउँथ्यो। अब त्यस्तो वास्ता पनि भएन, वास्ता पनि भएन भन्दा पनि अब ड्रग्स भन्ने कुरा के हो भन्ने थाहा पनि भएन कि खासै चाहिने होइन। अनि पछि पछि मान्छेले यसो ड्रग्स खान्छ, यसो गर्छ उसो गर्छ तिम्रो छोराले भनेपछि मैले थाहा पाएको हो। मैले खासै चाहिँ ड्रग्स भन्ने थाहा छैन कि मलाई त के हो के हो।